नमस्कार आदरणीय श्रोता, यतिखेर हामी खोटाङको केपिलासगढी गाउँपालिका आइपुगेका छौँ। स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले लगभग 50% कार्यकाल गुज्रिसकेको छ। खास गरी यो आधा समयमा स्थानीय तहमा के उपलब्धि हासिल भए र अब साँच्चीकै स्थानीय तहका जनप्रतिनिधिले निर्वाचनको घोषणापत्रमा भने बमोजिम बाँकी कार्यकालमा विकासका सपनाहरू साकार हुन सक्लान्? यी र यिनै विषयमा कुराकानीका क्रममा आज हामीसँग अतिथि हुनुहुन्छ केपिलासगढी गाउँपालिकाका अध्यक्ष कृष्णकुमार राई। स्वागत छ अध्यक्ष यहाँलाई।
धन्यवाद हजुर।
अब लगभग 2.5 वर्ष त बित्यो, कतिको यादगार रह्यो होला 2.5 वर्ष?
हजुर, 2.5 वर्षको अत्यन्तै यादगार यो क्षण रह्यो। यो बिचमा हामीले विभिन्न चुनौतीको बावजुद पनि स्थानीय चाहिँ सरकारलाई सफल बनाउनको लागि हामीले चाहिँ विकासका कामहरूदेखि लिएर यहाँका चाहिँ विभिन्न कार्यालयको चाहिँ समस्याहरूलाई लिएर हैन सबै कुराहरूलाई हामीले बिस्तारै बिस्तारै अब टुङ्गो लाउँदै लगेका छौँ। हामी पनि अलिकति नयाँ उसमा चाहिँ रह्यो, संरचनामा रहेको कारणले यो 2 वर्ष कार्यकालमा अपेक्षित रूपमा हामीले विकासका कुराहरू नगरे तापनि हामीले सक्दो यसलाई चाहिँ अगाडि बढाउने प्रयास गरेका छौँ।
समय ख्याल ख्यालमै बित्यो या कुनै अविस्मरणीय काम, एउटा ऐतिहासिक काम गरे जस्तो महसुस भइरहेछ?
मलाई चाहिँ जहाँसम्म लाग्छ यो ऐतिहासिक काम नै गरे जस्तो लाग्छ होइन। अब हामीले सर्वप्रथम त यो स्थानीय सरकार लागू भए पश्चातको हामी पहिला जनप्रतिनिधि, अनि दोस्रो कुरो चाहिँ कस्तो रह्यो भनेदेखि यहाँ विभिन्न कामहरू गर्ने क्रममा हामीले चाहिँ सिक्नुपर्ने अवस्था पनि रह्यो र नयाँ सिकाइको पनि एउटा अनुभव रह्यो होइन। र यहाँका विकासका कुराहरू पनि यसो हेर्दाखेरि अब स्थानीय सरकारले विकास गरेका कुराहरूलाई छिछि दूर दूर नहुने खालको तरिकाले हामीले चाहिँ काम गरेको र त्यो त्यही नै मेरो अविस्मरणीय क्षण मलाई लाग्छ।
जस्तो तपाईँहरू एउटा ऐतिहासिक कार्यभार पनि तपाईँहरूले सम्हाल्नुभयो पहिलो जननिर्वाचित प्रतिनिधिको रूपमा। कतिपय कानुनी समस्याहरू पनि अहिले पनि कायमै छन्। तपाईँहरूले आफ्नो कार्य सम्पादनका लागि आजका मितिसम्म पर्याप्त ऐन कानुनहरू निर्माण गरिसक्नुभयो?
हामीले लगभग 26वटा कार्यविधि ऐन कानुनहरू निर्माण गरेका छौँ, जो कि एकदमै आवश्यक हाम्रो लागि चाहिँ पर्याप्त छ।
त्यो भनेको हाम्रो लागि पर्याप्त छ।
आवश्यक पर्दाखेरि अझै पनि हामीले निर्माण गर्नुपर्नेछ र 26 प्लस 4वटा अहिले कार्यविधि बन्ने क्रममा छ, 4वटा एउटा ऐन बन्ने प्रक्रियामा छ। र त्यसो हुँदाखेरि हामीले लगभग 31वटाले हामीले काम चलाइरहेका छौँ र त्यो कार्यविधि ऐनहरूले चाहिँ जस्तै हामीलाई काम गर्ने सहजताका लागि हामीले निर्माण गरेको छौँ, त्यो आवश्यक पनि हो। त्यति अब हामीले गरेका छौँ।
अब काम गर्ने सिलसिलामा ऐन नियम कानुनले कुनै पनि बाधा अर्चन गरेको छैन अहिले,
कतिपय कुरो चाहिँ हामीले स्थानीय सरकारले ऐन कानुन ऐन कार्यविधिहरू निर्माण गरिरहँदाखेरि प्रदेश र केन्द्रको चाहिँ नबाजिने तरिकाले त गरेका छौँ, तर प्रदेश र केन्द्रले ननिकालेको स्थिति छ।
नबाजिने गरी गर्नु पर्यो।
जस्तै शिक्षा ऐनको कुराहरू गरौँ होइन, हामीलाई त्यो अप्ठ्यारो परिरहेको छ। तथापि हामीले केन्द्रको त्यो शिक्षा ऐनको कुरा गरिरहँदाखेरि चाहिँ केन्द्रको शिक्षा ऐनलाई हामीले चाहिँ पुरानोलाई मान्ने स्थिति भइरहेको छ। जस्तै यो सङ्घीयता लागू भए पश्चात चाहिँ शिक्षा ऐनको खाँचो केन्द्रबाट परेको र हामीलाई स्थानीय स्तरमा काम गर्नु अप्ठ्यारो परेको हुनाले पहिला चाहिँ हामीले शिक्षा ऐन बनायौँ, त्यसलाई फेरि खारिज गऱ्यौँ स्थानीय यो केपिलासगढीमा। फेरि हामीले केन्द्रले चाहिँ कस्तो बनाउँछ हेरौँ अनि हामीले त्यो अनुरूपको बनाउँ, त्यसलाई नै अब नबाजिने तरिकाले बनाऊ भन्ने तरिकाले बनाउनु खोजिरहेको थियो। अब ढिलो भयो, अब हामी यो शिक्षा ऐन पनि तत्काल हामीले बनाउँदैछौँ र अन्य ऐनहरू पनि अब आवश्यक अनुसार अब कुन कुन कुरोमा अब आवश्यक पर्दै जान्छ त्यस्तोमा बनाउँदै कार्यविधिहरू बनाउँदै गएका छौँ हामीले।
जस्तो अब विकासको हिसाबले हेर्नु भने एउटा तपाईँहरूले जग बसाल्ने यो तपाईँहरूलाई सुनौलो मौका पनि छ, पहिलो कार्यकाल हो।
हो त,
अब आजका मितिसम्म एउटा गर्वका साथ हामीले यो गऱ्यौँ भन्दाखेरि केपिलासगढीमा के केमा जग बसाल्नु हो? किन तपाईँहरू लगभग 50%बाट अब समय उकालो लागिसक्यो होला, दिन प्रतिदिन अब कार्यकाल चाहिँ कुर्सी छोड्ने बेला आउँछ।
हो लाग्यो अब त हो। अब यो विकासका कुराहरूमा चाहिँ हामीले सर्वप्रथम त म यहाँ कुर्सीमा रहिरहँदाखेरि होइन, सर्वप्रथम मैले यहाँ आसन ग्रहण गर्दाखेरि मैले के प्रतिबद्धता जनाएको थिएँ भनेदेखि हाम्रो केपिलासगढी गाउँपालिका खोटाङको अत्यन्तै पछाडि परेको गाउँपालिका हो। अन्य गाउँपालिकाहरूमा मोटरेबल पुलको हिसाब किताब हेर्ने हो भने दुई दुईवटा ती तीनवटा पुलहरू जोडेका छन्, सडक सञ्जालहरू राजमार्गदेखि जोडेका छन्। तर हाम्रो यो पुल नभएको कारणले गर्दाखेरि र सडकको स्तर त एकदमै खस्केको थियो त्यतिखेर, त्यो कारणले गर्दाखेरि मैले प्रतिबद्धता के जाहेर गरेँ भने अब यो पुल बनाउनु पर्छ, हामीले एउटा पुल चाहिँ अनिवार्य निर्माण गर्नुपर्छ। अब हामीले यसलाई तत्काल गाउँपालिका स्तरबाटै काम सुरु गर्नुपर्छ, किनभने हामी यो टेन्डरको पनि त्यतिखेरको स्थितिमा कस्तो थियो भने ठेकेदारहरूले काम पनि अलिक ढिलासुस्ती तरिकाले गर्ने, केन्द्रबाट आएको बजेटहरू कता के हो गाउँपालिकालाई थाहा नहुने स्थिति पनि हुनसक्छ भनेर टोटल्ली गाउँपालिकाको बजेटिङबाट पुल निर्माण गरौँ। यो पुल निर्माण नगरिन्जेलसम्म म कुनै पनि एउटा गाडी किन्ने हाम्रो ऊ छ, जस्तै गाउँपालिकामा अध्यक्षलाई गाडी उपलब्ध गराउने एउटा ऊ भए तापनि म त्यो लिँदिनँ, गाडी पनि मलाई चाहिएन। यो पुल चाहिँ पहिला निर्माण गर्नुपर्छ भन्ने हामीले त्यो पुलको लागि अहिले लगभग लगभग 50, 60, 70% हाराहारी काम कम्प्लिट भइसकेको छ। दुईपट्टिको पिलर उठिसकेको छ पुलको। र मोटरेबल पुल मेरो एउटा त्यो चाहिँ अब बन्यो भन्दा पनि हुन्छ, अब त्यो बन्ने क्रममा छ।
पछि एउटा मोटरवाला पुल तपाईँको कार्यकालमा एउटा पुल बन्यो,
अब बिच त्यो बाहेक अब हामीले जस्तै
त्यो बाहेक सडकमा कति किलोमिटर सडक खन्नुभयो अहिलेसम्म?
अहिले यसको एक्ज्याक्ट डाटा मैले यहाँ मागिरहेको छु इन्जिनियरलाई होइन, कतिसम्म खन्यो, किनभने अब हामीले त अपडेट गर्नु पनि छ, हामीले गाउँपालिकाले गर्यो, तर हामीले निकै सडकहरू खनेका छौँ। लगभग लगभग होला अन्दाजी 300को हाराहारी हामी 300सम्म चाहिँ खन्यो होला हामीले त।
300 किलोमिटर सडक। तर
अब जस्तै यो सडक सञ्जाल छ तपाईँको, यहाँदेखि हामीले कादेल जाल्पासम्मको सडक छ, यो कादेलसम्मको सडक पनि अत्यन्तै जीर्ण अवस्थामा थियो त्यतिखेर। हेर्नुहोस्, ट्र्याक्टर मात्रै चल्ने होइन, अब कहीँ कथिङ्गाल अलिअलि जिपहरू आउँथ्यो, तर त्यो पनि भयङ्कर गाह्रो भएर फोर विलवाला मात्रै आउँथ्यो, त्यसलाई पनि उ गरेको छौँ। तर पनि अन्य ठाउँमा फेदीको हिसाब किताब हेर्नुहोस्, फेदीमा ठाउँ ठाउँमा सडक पुग्दैछ। अब सुङदेलमा हेर्नुहोस्,
जनताको मुहार वास्तवमा सडकले फेर्न सकेको छ जनताको जीवनशैली?
यो चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले त जनताको भनाइ मान्ने हो, किनभने उनीहरूले चुनेको जनप्रतिनिधि हौँ। अब मैले मेरो भनाइ पनि सडक धेर नखनौ भन्ने नै हो, तर जनताको आकाङ्क्षा अझै पनि सडकमै छ। हुनु पनि
तपाईँहरूले हेर्ने त्यो त हिजो चुनाव जित्दै गर्दाखेरि त्यही सडककै नाराले चुनाव जित्नुभयो, घर घरमा बाटो पुर्याइन्छ भन्नुभयो,
सडक होइन, म वास्तविकमा मेरो चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने मैले घर घर चाहिँ भनेकै थिइनँ त्यतिखेर। सडक सञ्जाल सडक हामीले चाहिँ सञ्जालबाट जोड्छौँ, फेदीलाई जोड्छौँ, सुङदेललाई जोड्छौँ, जस्तै दिप्सुङलाई जोड्छौँ भनेर भनेको थिएँ।
टोल टोलमा भन्नुभयो नि, टोल टोल भनेको अर्थ घर घर त हो नि दिप्सुङलाई।
तर मलाई जहाँसम्म लाग्छ पूर्वाधारमा सबभन्दा पहिला आवश्यक चाहिँ सडकै हो। फेरि हामीले
तर तपाईँहरूले यो बाटो बनाउँदै गर्दाखेरि तपाईँहरूलाई लाग्ने म्याक्सिमम आरोप भनेको तपाईँहरूले कहिले पनि दिगो विकास गरिदिनु भएन, किनभने स्पष्ट डिपिआर भएन। हिजो चुनावमा बोलेका आश्वासनका आधारमा बाटो खने, त्यसले पार्ने जैविक प्रभाव, वातावरण असरको काहीँ पनि मूल्याङ्कन भएन। अब अहिले बाटो खनाएको छ हिउँदमा, बर्खामा पहिरो गएर हाम्रा चाहिँ पानीका मुहानहरू सुके, दिगो विकास त भएन नि।
दिगो विकास भन्नाले हामीले त्यसमा ध्यान दिनुपर्छ। हामी पनि अत्यन्तै चिन्तित छौँ दिगो विकासको लागि। कतिपय ठाउँमा हामीले चाहिँ अब आइई गर्ने प्रक्रियामा पनि अगाडि बढिरहेका छौँ, सामुदायिक वनहरू, वन क्षेत्रमा पर्ने चाहिँ सडकहरूको लागि। तर वास्तवमा भन्ने हो भने सडक दिगो नहुनुको कारण चाहिँ हामीले आर्थिकै हो। अब हामीसँग पर्याप्त आर्थिक भइदिएको हो भने सडक दिगो पनि बनाउन सकिन्छ होइन।
र आर्थिक त तपाईँहरूले
कतिपय तपाईँले भन्नुभएको छ यो सडकको कारणले पहिरोहरू जाने स्थिति भइरहेको छ। अब त्यस्तोलाई पनि हाम्रो चाहिँ गाउँपालिकामा के अभियान छ भने जहाँ जहाँ सडक खनिन्छ त्यहाँ त्यहाँ चाहिँ अनिवार्य बोट बिरुवा लगाइने वरिपरि एउटा नारा हो।
त्यो त नारा भयो, प्र्याक्टिकल त सम्भव हुँदैन।
अब त्यसलाई पनि हामीले केही बजेटिङहरू गर्नु सक्यो भने, यदि त्यो उपभोक्ता समितिलाई हामीले चाहिँ प्रेसर नै गरेर गर्यो भने त्यो भएको पनि छ कतिपय ठाउँमा। तर त्यस्ता खालका कुराहरू पनि हामीले गरिरहेका छौँ दिगो विकासको लागि।
तपाईँहरूले एउटा इमान्दार साथ भन्दाखेरि 300 किलोमिटर हाराहारी सडक खन्दै गर्दाखेरि जनताको आवश्यकता र साँच्चीकै दिगो विकासको लक्ष्यलाई हामीले हेर्ने हो भने कति प्रतिशत सडक काम लाग्नेछ आजको मितिमा इमान्दार साथ भन्दाखेरि?
अब यो हामीले खनेको सडकहरूमध्येमा चाहिँ अब यहाँदेखि जस्तै सुङदेलकै कुरा गरौँ होइन, यहाँदेखि फेदीको कुरा गरौँ या फेदीदेखि अन्य सञ्जालहरूमा गएको कुरा गरौँ, त्यो सडक अलिकति तपाईँले 50% त काम लाग्ने छ होइन।
50% काम लाग्नेछ?
तर मेरो भनाइ चाहिँ के हो भने जनताको आवश्यकता हो, उहाँहरूले चाहन्छ। अब हाम्रोमा कस्तो छ भने बस्ती पनि विभिन्न ठाउँमा छरिएको, खोटाङ जिल्लामा अब
तपाईँलाई थाहा छ सडकहरू अहिले ग्रेड नमिलेका सडकहरू त्यसैले भोलि एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भइरहेको छ।
ग्रेड होइन, ग्रेड त हामीले पर्याप्त रूपमा इन्जिनियरलाई चाहिँ चाहिने ग्रेड नमुलिन्जेलसम्म त्यसको चाहिने कुनै बेला चाहिँ अब उपभोक्ता समितिको जबरजस्तीको कारणले खनिन्छ भनेदेखि त्यसलाई चाहिँ नमान्नु भनेर हामीले त इन्जिनियरहरू प्राविधिकहरूलाई चाहिँ निर्देशन गरिरहेका छौँ। अब त्यस्तो ठाउँहरूमा कतिपय ठाउँमा चाहिँ अब सडक खन्यो तर बिचमा गएर चाहिँ ठुलो अप्टिकल आइलाग्यो या पहाराला आयो या त्यहाँ सडक जाने सम्भावनै रहेन, त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले जिम्मेवारी लिएर नखन्नुहोस् भनिएको छ होइन। अब कतिपय ठाउँमा चाहिँ अब जस्तै ग्रेड नमिलेको कतिपय ठाउँमा नमिलेको पनि हुनसक्छ अलिअलि नर्मल्ली।
जस्तो अब तपाईँले पुलको कुरा गर्नुभयो, सडकको कुरा गर्नुभयो, त्यसपछि तपाईँहरूले चाहिँ गर्व गर्ने उपलब्धि के त्यसपछि?
अब हामीले यो बाक्सला बजारलाई पनि एउटा ट्रस्ट निर्माण गरेका छौँ होइन। यो प्रदेशसँग समन्वय गरेर एउटा पुरानो बजार थियो, त्यहाँ चाहिँ जहिले तहिले मान्छे आउँदाखेरि पनि यो बजारको चाहिँ नि स्थिति जस्तै विगत 60-70 वर्षको इतिहास बोकेको बजार त्यस्तै नै छ भन्ने खालको कुरा थियो। त्यसलाई चाहिँ उ गरेर हामीले एउटा ट्रस्ट निर्माण गरेका छौँ। त्यो ट्रस्टले पनि एक किसिमको अब राम्रै नै उ दिएको छ होइन, हामीले राम्रै तरिकाले बनाउने प्रयत्न गरेका छौँ। अब त्यसलाई अझै मर्मत गर्नुपर्ने आवश्यक चिजहरू छ, जस्तै भुइँहरूमा ढलानहरू गर्ने हाम्रो चाहिने मागहरू बजेटिङको माग भएको छ। अब त्यसको पनि पोजिटिभै आशा छ, हामीले केही न केही हामीले बजारलाई पनि मुहार फेरेको छ।
जस्तो बजार एउटा चाहिँ बजारले मुहार फेर्यो,
अब स्थानीय रूपमा हेर्ने हो भने केपिलासगढी गाउँपालिकामा मिनी डम्पिङको कुराहरू मैले बनाएको छु पल्लोपट्टि होइन। तपाईँले हेर्नुभयो होला बियरको बोतलहरूलाई पनि ठ्याक्कै राखिएको छ त्यहाँ, माथिल्लोपट्टि ठ्याक्कै मैला डढाउने छ।
व्यवस्थित भएको छ पहिलाभन्दा।
अब मिनी बस पार्कको कुराहरू छन् यहाँ होइन। गाउँपालिका स्तरमा अब यदा कदा हामीले अर्को वर्ष चाहिँ हामीले उज्यालो गाउँपालिका घोषणा गर्ने हाम्रो ऊ रहेको छ। हिजो
सम्भव छ दिप्सुङसम्म, सुङदेलसम्म त्यो एक्सेस पुर्याउन सम्भव छ?
दिप्सुङमा सम्भव छ, दिप्सुङमा 4 घर जस्ता छन् बिजुली नपुगेको ठाउँ। तर मैले अघि भन्नु खोजेको कुरा चाहिँ कस्तो रहेछ भने हाम्रो एकीकृत बस्ती नभएको कारणले गर्दाखेरि हाम्रो विकासका कुराहरू गर्नु एकदम गाह्रो छ। अब उतातिर चाहिँ नि माथिल्लो सिरानमा 10 घर दलित छ, त्यो दलितको ठाउँमा पनि बाटो पुर्याइदिनै पर्यो। अब त्यसलाई चाहिँ होइन अब एकीकृत बस्ती निर्माण गरौँ, अब यो तलै झर्नु हामी घरै निर्माण गर्छौँ भन्दा पनि उनीहरू मान्दैनन्। हेर्नुहोस् अब होइन हामी यही ठाउँमा बस्छौँ, हाम्रो यहाँ जग्गा छ, हाम्रो त्यत्रो जग्गा हामीलाई कसले दिने के गर्ने भनेर त्यो खालको कुरा भएको छ। र त्यस्तो ठाउँहरूमा अब बिजुली नपुगेको सुङदेलमा अब अलिकति छ होइन, खारतामछामा माथिल्लो बेल्टमा 4-5 घर छ। अब हाम्रो चाहिँ कार्यपालिकाको योभन्दा 2-3 दिन अगाडि भएको निर्णयले पनि
त्यसो भने एक वर्षसम्ममा केपिलासगढीका हरेक घरधुरीमा बिजुली पुग्छ।
बिजुली पुग्छ, उज्यालो गाउँपालिका घोषणा गर्छौँ हामी।
यो रेकर्ड भइरहेछ अध्यक्षज्यू।
होइन यो रेकर्ड त्यसैको लागि त रेकर्डको लागि त भनेको त उज्यालो गाउँपालिका हामी घोषणा गर्छौँ, हजुर गर्छौँ 77 सालभित्र।
2077 साल चैत्र 4 गतेभित्र
हजुर हजुर गर्छौँ हामी,
सबै गाउँमा सम्भव छ,
सम्भव छ। हामी उज्यालो गाउँपालिका घोषणा गर्छौँ। हामी लघुलाई पनि प्रयत्न गर्छौँ, लघुलाई पनि कतिपय ठाउँमा लघुको पहुँच नजिकबाट पुग्छ, कतिपय ठाउँमा केन्द्रीय लाइनको पहुँच नजिकबाट पुग्छ। अब यसपालि पनि केन्द्रीय लाइनको चाहिँ नि 1 करोड बजेटिङ अब आएको छ यहाँ होइन, 1 करोड बराबरको सामान आउँछ केन्द्रबाट। अब त्यसलाई हामीले सुङदेल मेन दिप्सुङलाई यसपालि फोकस गरेका छौँ। बाँसपानीमा पनि केन्द्रीय लाइन टोटल बल्ने स्थिति छ र लघु पनि हामीले लघुलाई पनि के स्थानीय सरकारलाई नै जिम्मा दिएको कारणले अब लघुलाई पनि हामीले बिस्तारै बिस्तारै अपडेट व्यवस्थापन गर्दै जान्छौँ।
व्यवस्थापन हुन्छ। अब शिक्षाको कुरा गरौँ, सबैभन्दा ठुलो लगानी राज्यको र तपाईँहरू अहिले स्थानीय तहलाई नै जिम्मा लाग्छ लगभग शिक्षाका धेरै कुराहरू।
हो हो हो
लगानी अनुसारको प्रतिफल हिजो तपाईँहरू बाहिर बसेर पोलिटिकल पार्टीहरूमा पार्टीबाट राजनीति गर्दै गर्दाखेरि शिक्षा बिग्रियो, यो खत्तम बनायो भनेर तपाईँहरू हिजो भन्दै हुनुहुन्थ्यो।
हजुर
आज त्यो मोनिटरिङ गर्ने ठाउँ तपाईँहरू हुनुहुन्छ। तपाईँहरू त्यो ठाउँ पुगिसकेपछि चाहिँ के चेन्ज आयो?
होइन यो हामीले शिक्षाको हिसाब किताबमा म अत्यन्तै गम्भीर छु।
लगानी अनुसारको प्रतिफल आयो,
केपिलासगढी गाउँपालिकामा सबभन्दा भौतिक पूर्वाधार बाहेक चाहिँ हामीले शिक्षालाई नै फर्स्ट अफ अल सामाजिक क्षेत्रमा लगानी गरेका छौँ। हाम्रो लगभग 10% बजेटिङ चाहिँ शिक्षामा जान्छ होइन।
शिक्षामा जान्छ।
अब यो शिक्षाको क्षेत्रमा म के चाहिँ भन्छु भने अब मैले 2-4 जना शिक्षकहरूसँग कुरा गरेको छु। विगत भन्दाखेरि अहिले 50% शिक्षा सुधार चाहिँ भएको छ, तर यसको प्रतिफल चाहिँ यसको टोटल छिटै रिजल्ट त कहाँबाट आउँछ त हेर्नुहोस् त।
त्यो त रिजल्टमा देखिनु पर्यो नि त अध्यक्षज्यू।
अब रिजल्ट भन्ने कुरो शिक्षामा त अब 10 वर्ष कुर्नु पर्यो होइन। अहिले कतिपय विद्यार्थीहरू चाहिँ नि 2 क्लास पुगेका छन्, एबिसी क ख जान्दैनन् तिनीहरूले। अब तिनीहरूलाई चाहिँ अब कसरी पढाउने भन्ने कुरामा लाग्नु पर्यो। अब
पहिलो नम्बरमा त अभिभावकले एउटा कुरा विश्वास गर्न सक्ने अवस्था छैन। तपाईँलाई थाहा छ निजी विद्यालयमा जति लगानी गर्ने अभिभावक तयार छन्, तर हाम्रा सामुदायिक विद्यालयहरूले अभिभावकै विश्वास कमाउन सकेका छैन।
अभिभावकलाई हो होइन, अभिभावकलाई हामीले एक त यो सामुदायिक विद्यालयमा अभिभावक र चाहिँ नै भनौँ त्यहाँको सञ्चालन गर्ने विद्यालय शिक्षक अभिभावक र विवशा प्लस हामी जनप्रतिनिधि या त्यहाँको स्टेक होल्डर बिचमा भएको इन्ट्र्याक्सन हुन्छ नि, एउटा चाहिँ नि त्यहाँ इन्ट्र्याक्सन गर्ने चाहिँ कमी मैले देखेको छु। त्यो पनि हामीले गरिरहेको छौँ, वार्षिक रूपमा हामी गर्छौँ, अझै पनि योजना हाम्रो बनिरहेको छ।
होइन, तपाईँले भन्नुभयो ल चेन्ज केमा आयो त? ल तपाईँले हामीले एकदम तपाईँ सिरियस छु भन्नुभयो होइन शिक्षामा, तर चेन्ज केमा आयो त्यो भन्नुहोस् त।
होइन, चेन्ज त अब तपाईँको वास्तवमै चेन्ज त अहिले टोटलै यो 2 वर्षमै चेन्ज आउने कुरो होइन, देखिने कुरो पनि होइन।
होइन, तर आधारशिला त के न के तपाईँले त बस्यो नि त, जग त के बस्यो, केही कुरा जग बसाउनु भयो।
तर होइन, मैले भने जस्तै यसपालि केपिलासगढी गाउँपालिकामा चाहिँ नि एसईई परीक्षा दिने पहिलाको भन्दाखेरि अहिले अलिकति बढेर गएको छ, जुन चाहिँ रिजल्ट अलिकति माथि गएको छ होइन, 1 नम्बरमा एसईईमा। तर पनि त्यो रिजल्टलाई पनि हामीले आधार मान्नु त हुँदैन, किनभने त्यसको मुनिको क्लासदेखि नै 9 क्लास 8 क्लासदेखि नै उसको बिग्रेर गएको छ, 1 क्लासदेखि नै उसको बिग्रेर गएको छ भने त्यसलाई एकैचोटि चेन्ज गर्नु सकिँदैन। तर मेन चाहिँ हामीले अहिले हेर्दाखेरि शिक्षकहरूको स्कुलप्रतिको भावना, शिक्षकहरूको अनुशासन स्कुलमा जाने विगत भन्दाखेरि अभिभावकको स्कुलप्रतिको चासो र विद्यार्थीहरू पनि स्कुलमा आउनुपर्छ भन्ने भावना त्यो बढेको चाहिँ मैले पाएको छु। मुख्य गरेर म आफै पनि यो दैनिक अहिले परीक्षा नै सञ्चालन हुँदैछ, म अहिले पनि श्री पृथ्वी उच्च माविमा गएर आएको। अब अस्तिको दिन पहिला दिन गइयो, धेरै त्यहाँ स्ट्रिक्टली म 2 घन्टा 15 मिनट बसेँ त्यहाँ बसेर, अब त्यहाँ पछाडि अगाडि फर्किनै दिएन। अब त्यहाँदेखि फेरि तल उमा पनि गइयो, पिपल डाँडामा गइयो, छेरा डाँडा गइयो, अब के अरे थर्पु डाँडा गइयो होइन। मैले त खास गरी यो स्कुल मात्रै जिम्मा लिएको थिएँ अलिक कामको कारणले।
तर जस्तो तपाईँले अहिले एउटा कुरा भन्दै गर्दा नि, जस्तो अध्यक्ष तपाईँहरू त भित्र बसेर अहिले काम गरिरहनु भएको छ होइन, शिक्षा समितिको पनि तपाईँ गाउँ शिक्षा समितिको अध्यक्ष हुनुहुन्छ, समस्या कहाँनिर रहेछ भन्नुहोस् त?
हो त हो।
किनभने सबभन्दा लगानी तलबमा पनि त्यहीँ गएको छ, भौतिक पूर्वाधार त्यहीँ बनिरहेछन्,
मेन चाहिँ मेन हेर्नुहोस्, समस्या भनेको चाहिँ प्राइभेट विद्यालयमा होइन, टिचरमा समस्या छैन।
टिचरमा छ।
प्राइभेट विद्यालयमा अलिकति उनीहरूले चाहिँ देखावटी रूपमा राम्रो गरे जस्तो गरेर चाहिँ नि त्यहाँको सरसफाइ आदि इत्यादि होइन, विद्यार्थीहरूलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने र अभिभावकसँग सधैँभरि इन्ट्र्याक्सन गरिरहने त्यो खालको प्राइभेट विद्यालयमा हुँदो रहेछ। अब सामुदायिक विद्यालयमा त्यो छैन। हेर्नुहोस्, सामुदायिक विद्यालयमा टिचरहरू एकदम क्वालिफाइड टिचरहरू छन्, तर सामुदायिक विद्यालयमा के चाहिँ कमी छ भनेदेखि त्यो टिचरले आफ्नो ड्युटीको विषयमा चाहिँ नि नसोच्ने, आफूले चाहिँ विद्यार्थीलाई मैले पढाउनै पर्छ भन्ने भावना पनि नहुने र त्यसलाई चाहिँ कमान्ड एन्ड कन्ट्रोल गर्ने जुन चाहिँ एउटा प्रशासक हुन्छ, त्यो हेडमास्टर हुन्छ, त्यसले पनि कमान्ड कन्ट्रोल नगर्ने, आफै पनि लुज, अनि त्यस पछाडि हेर्ने जो सुपरभिजन गर्ने एउटा हामी अहिले त गाउँ शिक्षा समिति छ, त्यो गाउँ शिक्षा समिति जस्तो पहिला चाहिँ अब जिल्ला शिक्षा समिति थियो, त्यहाँबाट चाहिँ राम्रो सुपरभिजन नभएको कारणले पनि त्यो भएको हो। र अहिले शिक्षाको क्षेत्रमा हेर्ने हो भने तपाईँको विभिन्न सेक्टरबाट हामीले चाहिँ प्रत्येक सेसन सुरु हुनुभन्दा अगाडि जस्तै अभिभावकको माग के पनि हुँदो रहेछ भने अहिले अलिकति इङ्ग्लिसको बढी र IT class, यो दुईटामा अभिभावकको चासो हुन्छ। हेर्नुहोस्, सामुदायिक विद्यालयमा IT त
तर तपाईँलाई थाहा छ 10 क्लाससम्म पढेको विद्यार्थीले राम्रोसँग अङ्ग्रेजीमा साधारण इन्ट्रेक्सन गर्न सक्दैन।
गर्दैन। त्यही कारणले हामीले चाहिँ प्राथमिकीकरणमा अङ्ग्रेजीलाई पनि राखेका छौँ। कतिपय क्लासमा 1 सम्म भएको छ, 2 सम्म भएको छ। यसपालिको फेरि विषय चाहिँ एक क्लासको चेन्ज भएको छ हेर्नुहोस् होइन, पाठ्यक्रम भनौँ न, एक क्लासको चेन्ज भएको छ। त्यसले पनि अलिकति अप्ठ्यारो चाहिँ पार्छ कि भन्ने हो। तर कुनै विद्यालयमा 2, 1 होइन, हामीले शिशु र बाल शिक्षा शुद्धमा हामीले चाहिँ अङ्ग्रेजी माध्यम पनि त्यहीँबाट सुरु गरौँ, किनभने अहिलेको अभिभावकको र बालबालिकाको इन्ट्रेस्ट पनि अङ्ग्रेजीमा अलिक जानु पाए हुन्थ्यो भन्ने हो। दोस्रो आइटीमै हो फेरि होइन,
तर तपाईँले भन्दै गर्दा आइटीको कक्षाहरू कसरी सम्भव छ?
आइसिटी छ नि तपाईँको, आइसिटी हजुर होइन, आइसिटीमा पर्याप्त हामीसँग अब कम्प्युटरको हिसाब किताब गर्ने हो भने एउटा स्कुल बराबरै, अब जस्तै कोही कोही स्कुलमा त छैन होइन, अहिले मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, तर हाम्रो धेरैवटा माविमा कम्प्युटर पढाउने लायकको छ, ल्याबहरू बनिसकेको छ।
आइसिटी सम्भव छ कक्षाहरू कति ठाउँमा चलाउनु भएको छ? तर पढाउने जनशक्ति चाहियो।
तर जनशक्ति पनि अब त्यहाँ उत्पादन गर्ने तालिम दिनु पर्यो हामीले होइन, टिचरलाई, त्यो पनि व्यवस्था हामी गर्दैछौँ। र अब यसपालि थर्पु डाँडामा त टोटलै लगभग 60-65 लाखको चाहिँ नि एउटा आइसिटीको लागि व्यवस्थापन भइसकेको छ त्यहाँ। अब प्रत्येक स्कुलमा हामीले पनि कम्प्युटर दिएका छौँ। प्रत्येक स्कुलमा चाहिँ नि के अरे यो के भन्छ सोलरहरू भनौँ न होइन, अब ब्याकअपको लागि सोलरहरू दिएका छौँ। त्यो टाइपले पनि हामीले गर्दैछौँ। र अब हामीले चाहिँ स्कुललाई सुधार गर्न सबै ठाउँ लगभग भन्नुहुन्छ भने 30 देखि 35 वटासम्म हाम्रो योजना छ। स्कुललाई चाहिँ कसरी चाहिँ उ गर्ने, म्यानेज गर्ने, स्कुललाई कसरी पाठ्यक्रमको सुधार गर्ने।
देखिने गरेको चेन्ज आउन सक्ला अब बाँकी 2.5 वर्ष
होइन, आउँछ तपाईँको यो 2.5 वर्षमै नआए पनि यसको भविष्यमा यसको दूरगामी असर इम्प्याक्ट पर्छ।
इम्प्याक्ट पर्छ।
यसले राम्रो नै ऊ लिएर जान्छ। हामीले जस्तै कामहरू गरेका छौँ, आउने दिनहरूमा पनि आउने चाहिँ नि स्थानीय सरकारले पनि त्यसलाई नै फलोअप गर्छ भने हामीले नराम्रो कामलाई गरेका छैन, राम्रै कामलाई हामीले गरेका छौँ। फलोअप गऱ्यो भने यसको केही न केही सुधार, केही न केही भनेपछि हामीले अब चाहिँ हाम्रो योजना के रहेको छ भने हामीले कुनै स्कुलसँग कम्पिटिसन नगरे हाम्रो के अरे सामुदायिक विद्यालय चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र सामुदायिक विद्यालय नै राम्रो हो भन्ने टाइपले हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ।
जस्तो अझ अब तपाईँहरूले अझ तत्कालीन नेकपाले लाएको नारा जब यो संसदीय निर्वाचनभन्दा अगाडि हामी चाहिँ समृद्ध नेपाल सुखी नेपाली, जहाँ वैदेशिक रोजगारीको क्रम अत्यन्तै न्यून हुन्छ, युवाहरूलाई हामी गाउँ गाउँ रोजगारी सिर्जना गर्छौँ र अन्त जान पर्दैन।
हजुर,
तर वास्तवमा अहिले के भइरहेछ तपाईँले हेर्नुहोस्, जिल्ला प्रशासन कार्यालयमा पासपोर्ट बनाउने युवाहरू दिन प्रतिदिन घट्ने होइन बढिरहेछन्। अहिले हामी स्थानीय उत्पादनबाट अर्थतन्त्रमा निर्भरता कायम गर्ने भन्दा पनि हामी रेमिट्यान्सकै आश गरेर बसिरहेछौँ। त्यो गाउँपालिका केपिलासगढी गाउँपालिकामा पनि लगभग ट्रेन्ड त्यही छ। युवाहरू कहाँ इन्गेज भयो तपाईँका?
अब यो हाम्रो
कति मान्छेले रोजगार पाए? तपाईँको स्थानीय सरकारले कति मान्छे रोजगार दिन सक्यो?
यस्तो हो, अब समग्र सरकारकै कुरा गर्ने हो भने त अहिलेको संरचनाले पनि धेरै पढालेखा व्यक्तित्वहरूले रोजगार त पाउनु भएको छ होइन। कतिपयले चाहिँ नि लोकसेवातिर निकाल्नु भएको छ, हाम्रोतिरबाट पनि निकाल्नु भएको छ।
जस्तो अहिले यहाँको कुरा गरौँ न, स्थानीय सरकारको कुरा गरौँ ल।
अब स्थानीय सरकारको हकमा चाहिँ स्थानीय सरकारको
त्यो लोकसेवा एउटा कुरा नि, लोकसेवा त तपाईँको एउटा युवाले आफ्नो खुबी बेचेर परीक्षा लियो, त्यो त त्यो हिजोदेखि, हिजो राणा शासनदेखि राजादेखि चलिरहेको थियो नि यो त कुनै।
होइन, हाम्रोमा यस्तो छ, हाम्रोमा चाहिँ मुख्य गरेर अब बेरोजगारलाई रोजगार दिने गरिरहेका छौँ र रोजगारको लगभग 100% त नभनौँ होइन, 90% मान्छेले मेरो
ल तपाईँले एउटा कुरा भनिदिनुहोस् ल, डाटामा भनिदिनुहोस् अध्यक्ष, वार्षिक कतिजना मान्छेले रोजगार पाइरहेछन् तपाईँको पालिकाबाट?
होइन। अब त्यो त विकासको क्रममा हेर्नुहोस् न त। अब यस्तो छ क्या, विगतमा तपाईँको यही गाउँपालिकामा दुई करोड पैसा आउँथ्यो, 2 करोड पैसा आउँथ्यो हेर्नुहोस्।
युवाहरू गाउँ बस्न सक्ने अवस्था हुनु परेन,
अहिले यही गाउँपालिकामा चाहिँ विकास बजेट भयो भने 15-16 करोड, अहिले प्रदेश र केन्द्रको हिसाब गरौँ 20 करोडको पैसा आउँछ, हाराहारी बजेट आउँछ।
हाराहारी बजेट आउँछ
अब त्यो बजेट कहाँ युटिलाइज हुन्छ? विकासै काममा युटिलाइज हुन्छ कि त कुनै भवन बनिरहेको हुन्छ, त्यही युवाहरू इङ्गेज छन्, कुनै ठाउँमा सडक बनिरहेको हुन्छ, जस्तै अब सोलिङका कुराहरू भनौँ, घारो लाउने कुराहरू भनौँ, त्यही युवाहरू इङ्गेज हुन्छ। अब जस्तै पुल बनिरहेको छ, त्यहीँ दैनिक 25-30 जनाले चाहिँ नि कामहरू पाइरहेका छन् होइन। अन्य हामीले चाहिँ नि नर्मल्ली कर्मचारीहरू नियुक्तिको कुराहरू छन्। अब जस्तै हामीलाई चाहिँ अब जस्तै गाउँपालिकालाई करारमा एक दुईजना नियुक्ति गर्ने, अब त्यो हामीले आवश्यकीय अनुसार नियुक्ति गरेका छौँ। अब जस्तै स्वास्थ्य क्षेत्रमा 8-9 जना अहिले नियुक्ति छन् होइन। अब चाहिँ शिक्षा क्षेत्रमा 25-30 जना नियुक्ति छन् अहिले होइन। अब त्यसरी नै विकासका कुराहरू क्वालिफिकेसन पनि हुनु पर्यो नि त। अब युवाहरू चाहिँ अब नपढ्ने, 8-9 मात्रै पढ्ने उ गर्ने, अनि त्यहाँदेखि स्थायी जागिर खोज्ने, त्यो टाइपले त अब हामी गाउँपालिकाले त सकिँदैन। तर उनीहरूलाई दैनिक अब जस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रमले पनि हेर्नुहुन्छ भने प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा हामीले कर्मकाण्डी होइन, यो त पालिका वाइजको हिसाब गर्नु पर्यो।
होइन, सिप अनुसारको काम त दिनु पर्यो नि त। ती सबै कर्मकाण्डी छन् प्रधान।
कुनै पालिकामा तपाईँको कर्मकाण्डी पनि गर्लान्, तर हामीले पक्का त्यो मान्छेले काम गरेको हुनुपर्छ। त्यो भैँसी खेदेर हुँदैन। त्यो मान्छेले चाहिने कुनै चाहिने आफन्तलाई चाहिँ चाहिने एउटा प्रधानमन्त्री स्वरोजगारको चाहिँ चाहिने भेस्ट लगाइदिएर या उसलाई ट्राउजर लगाइदिएर बुट लगाइदिएर चाहिने उता त्यो ऊ गर केही त्यो ड्युटी राख्ने होइन। हामीले चाहिँ हाम्रो पूर्वाधारको विकास पनि निर्माण हुँदै गरोस् या कुनै पनि संरचना निर्माण पनि हुँदै गरोस् र अन्यले त्यो चाहिँ बेरोजगारले रोजगार पनि पाओस् भनेर त्यो टाइपले हामीले गर्दैछौँ। विगत भन्दाखेरि रोजगारको हिसाब किताबले हामीले स्थायी नै स्थानीय सरकारमा स्थायी रोजगार स्थायी नै हामीले उनीहरूलाई चाहिँ दिनु नसके पनि उनीहरूलाई रोजगार दिन नसके अस्थायी रूपमा होइन। अब वर्षमा उनीहरूले केही न केही खोज्ने मान्छेले म गर्छु भन्ने मान्छेले रोजगार चाहिँ पाएको स्थिति चाहिँ छ।
अब जाँदा अध्यक्षज्यू, जस्तो छुन नसकेको एउटा अथाह सम्भावना भएको तपाईँहरूकोमा कृषि, जस्तो कृषिमा नि खास गरी नगदे बालीहरू, बहुवर्षीय बालीहरू जस्तो जडीबुटी, अलैँची जस्ता अत्यन्तै बहुमूल्य चाहिँ खेतीपाती, एउटा त त्यो खेतीलाई प्रमोट गर्न सक्नु भएन, अर्को बजारीकरणमा तपाईँहरूले चाहिँ त्यो किसिमको सफलता प्राप्त गर्न सक्नु भएन।
बजार त केपिलासगढी गाउँपालिकाले जिम्मा लिन्छ हेर्नुहोस् होइन, कृषकलाई मेन चाहिँ बजारकै समस्या हो एउटा कुरो।
कसरी जिम्मा लिन्छ तपाईँहरूले? अहिले पनि तपाईँको कृषकहरूले लाएका अलैँचीहरू तपाईँको 3-4 वर्षदेखि घरमा थन्केर बसेका छन् अलैँचीहरू,
अब हाम्रो होइन रणनीतिक होइन, त्यो त इन्टरनेसनल मार्केटमा डिपेन्ड गर्ने हो अलैँची त होइन। अब त जहिले बट्ला त्यसले बेचौँला भन्ने त 2-4 वर्ष पर्खिनु पनि पर्यो। अब जस्तै अन्य बालीहरू छ, जस्तै कोदो छ, मकै छ होइन, अन्य अन्य बाली छ, उनीहरूलाई पनि प्रोत्साहन गर्नु पर्यो। हामीले त अर्ग्यानिक गाउँपालिका पनि बनाउने प्रयत्न गरिरहेका छौँ। हामीले चाहिँ अर्ग्यानिक होइन, त्यसको प्रक्रियामा हाम्रो यस्तो छ तपाईँको अहिले यसको सम्भावना प्रबल छ केपिलासगढी गाउँपालिकामा, किनभने हामी जब यो ठाउँमा पदस्थापना भए पश्चातमै हामीले तत्कालै यो केपिलासगढी गाउँपालिकाभित्र युरिया मलहरू नभित्राउने, चाहिँ जैविक कीटनाशकहरूलाई प्रोत्साहन गर्ने होइन, जस्तै त्यो केमिकल कीटनाशकहरू प्रयोग नगर्ने भन्ने हामीले उनी गरिरहेका छौँ।
कसरी सम्भव छ अर्ग्यानिक गाउँपालिका? एउटा कृषिमा
तथापि कीटनाशकहरू चाहिँ प्रयोग गर्नुपर्ने स्थिति पनि भइरहेको छ। र अर्को कुरो कृषिलाई तपाईँले भन्नुभयो, हामीले अलैँची पकेट क्षेत्र बनाउने प्रयत्न गरेका छौँ। प्रत्येक वडा वडाको चाहिँ हामीले माटो परीक्षण गरेका छौँ।
तपाईँले एउटा ठ्याक्कै भन्दा हुँदैछु, के कुरामा तपाईँको पालिका के के कुरामा कृषि उपजमा आत्मनिर्भर बन्न सक्छ अब तपाईँहरूको योजना अनुसार अगाडि बढ्ने हो भने?
अब कृषिसँग कृषि तथा पशुपालन छ होइन, कृषिसँगै जोडिएको यो।
कुन कुन उत्पादनमा कृषिमा?
हामी त मासुमा आत्मनिर्भर भइसकेको पालिका हो। अब हामी मासु आत्मनिर्भर घोषणा पनि गर्दैछौँ होइन, तर त्यो एउटा चाहिँ कस्तो छ भने हाम्रो चाहिँ मासुहरू चाहिँ गाउँपालिकादेखि बाहिर जाने ट्रेन अहिले बसिरहेको छ, त्यसलाई पनि हामीले कसरी रोक्ने? मासुमा हामी टोटल आत्मनिर्भर हुन्छ, किन मासु भनेको पोषणमा एकदम आवश्यक चिज हो। र अर्को कुरो हामी अलैँचीमा पनि आत्मनिर्भर हुन्छौँ, किनभने अलैँची प्रबल सम्भावना भएको सुङदेल, दिप्सुङ, फेदी, खातान्सा, बाँसपानी हो कि होइन, यो अलैँचीमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ।
सुङदेल, दिप्सुङ
तेस्रो कुरो हामी किबीको लागि हामीले तत्काल काम गर्दैछौँ। यहाँ किबीमा पनि हामीले प्राथमिकीकरणमा किबीलाई राख्ने प्रयत्न गर्छौँ, किबीको पनि पकेट एरिया हामी घोषणा गर्दैछौँ।
हुनुहुन्छ,
र अर्को कुरो मौरी पालन पनि सम्भावना भएको ठाउँ रहेछ यो। यहाँको मौरीको महहरू एकदमै राम्रो चाहिँ उसमा जाने, जस्तै भिर मौरीको कुराहरू अस्ति भयो, हामीले भिर मौरीलाई पनि केही नियन्त्रण गर्ने प्रयास गरेका छौँ। त्यसलाई चाहिँ अब गाउँपालिकाको अथोरिटी बेगर उनीहरूले काट्नु नपाउने, अन्यथा कारबाही गरिने भन्ने खालको कुराहरू गरेका छौँ र त्यो हामीलाई उनीहरूले ऊ पनि गरे। र आलुलाई पनि हामीले पकेट क्षेत्र बनाएर अर्ग्यानिक आलु यहाँको उत्पादन गर्ने र बाहिर सप्लाई गर्ने। अब त्यो पनि भएन भनेदेखि आलुलाई प्रशोधन गरेर हामीले अन्य होइन सानसाना जस्तै अलिअलि सानसाना ऊ गरेर चिप्सहरू बनाउने आदि इत्यादि कामहरू गर्ने प्रयत्न गरेका छौँ।
आलु चिप्सहरू
अब हामीले पुरानो चाहिँ कृषि जस्तै के अरे चौरी पालनहरू छ, भेडा पालन छ, त्यसलाई प्रोत्साहन गरिरहेका छौँ। त्यसलाई पनि अब हाम्रो चौरी पालन लगभग लगभग यहाँ 2-3 घरले मात्रै गर्दछ केपिलासगढी गाउँपालिकामा। अब प्रोत्साहन गरेर चौरी पालन पनि पर्यटकसँग पनि जोडिन्छ। अब जस्तै अन्य कृषिको क्षेत्रमा हेर्ने हो भने मैले भन्नु खोजेको कुरो एउटा चौरी पालन, भेडा पालन, पछाडि चाहिँ हामीले कृषिलाई पर्यटनमा जोड्ने, जस्तै यहाँको उत्पादन अर्ग्यानिक उत्पादनहरू छ नि त, जस्तै कोदो मकैको खाना खाँदाखेरि जस्तै पाहुनाहरू आउँछन् बाहिरदेखि, पाहुना आउँदाखेरि चाहिँ उहाँहरूलाई सम्मान त्यो टाइपले गर्ने, यहाँको अर्ग्यानिक कृषिको जस्तै कोदोको ढिँडो खुवाउने, मकैको भात खुवाउने, त्यो टाइपले हामीले उ गर्ने, होमस्टेको कन्सेप्टमा जाने होइन, त्यसरी चाहिँ त्यसलाई प्रोत्साहन गर्नु पर्यो।
होमस्टेको कन्सेप्टमा जाने।
अब कोदोको चाहिँ अहिले भयो भने जाँड रक्सी बनाउने त्यो होइन नि त, कोदोको त विभिन्न भिटामिनहरू छ, खानु पनि पर्यो। अब तराईदेखि चामललाई चाहिँ हामीले रोकेर अब यहाँकै स्थानीय कृषि उत्पादनलाई प्रोत्साहन गर्ने हामीले प्रयत्न गरिरहेका छौँ।
जहाँ जहाँ अध्यक्ष अहिले एकदम विश्व नै एउटा च्यालेन्ज गरिरहेको छ विश्वलाई कोरोना। नेपालमा पनि धेरै नागरिकहरू त्रसित छन्, तपाईँ गाउँपालिकाका जनता पनि त्रसित छन्। यो कोरोनालाई सामना गर्न अथवा यसको सजगता अपनाउन तपाईँको पालिकाले के के गर्दैछ?
अब यो पालिकाले अहिले तत्कालको लागि चाहिँ हामीले विभिन्न ठुल्ठुलो कार्यक्रमहरू हामीले रोकिरहेका छौँ होइन। र यो कोरोना भाइरसप्रति चाहिँ अब यसले चाहिँ कस्तो पनि हो भने यसले हाम्रोमा चाहिँ अब बाहिरदेखि आउने मान्छेलाई अलिक निगरानी गर्नु पर्यो होइन, हामीले त्यही भनेका छौँ, बाहिरदेखि आउने व्यक्तित्वहरूलाई निगरानी गर्नु पर्यो।
अब सूचना तथा सञ्चारमा यसको प्रचार प्रसार गर्नु पर्यो होइन। अब सूचना मार्फत पनि जस्तै कोही काठमाडौँदेखि आउँदैछन् भने पनि अलिकति त्यसलाई चाहिँ आफ्नै छोराछोरी भए पनि अलिक विचार गर्ने, हेर्ने होइन। रुगा मर्की लागेको छ भने अलिक टाढा बस्ने होइन, नत्र भए चाहिँ अब तातो पानीहरूको व्यवस्था गर्ने। अब त्यस्तै अब भनौँ न, हामीले चाहिँ अब चेकअप गराउने त हाम्रो त अब त्यति साह्रो ठुलो ऊ छैन यहाँ कि काठमाडौँ नै जानु पर्यो कोरोनाको चेकअप गराउनुको लागि। र सभा सम्मेलनहरू आदि इत्यादि नगर्ने, भिडभाडमा प्रायः नहिँड्ने, हाच्छिउँ गर्दाखेरि चाहिँ नि अब एकदम ऊ गरेर गर्ने, हात खुट्टा सरसफाइ गर्ने, अब साबुन पानीले हात खुट्टा धुने आदि इत्यादि नै हो कोरोना भाइरसको लागि। अब टाढो भएको कारणले गर्दाखेरि तत्कालै केपिलासगढीमा नआउला भन्ने आशा।
नआउला भन्ने आशा। हस् अध्यक्ष, यहाँले एकदम व्यस्त बावजुद हामीलाई समय दिनुभयो। तपाईँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् त हजुरले पनि यहाँ भानुभक्त चाहिँ नि आइदिनु भयो, हाम्रो पुरानो पत्रकार, यहाँको वरिष्ठ पत्रकारै हुनुहुन्छ र आइदिनु भयो। मलाई पनि आफ्नो केही भनेर राख्ने मौका दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अध्यक्ष।
हस् त, हस् त।
यो संवादमा आज हामीसँग हुनुहुन्थ्यो खोटाङको केपिलासगढी गाउँपालिकाका अध्यक्ष कृष्णकुमार राई। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आजको प्रस्तुतिबाट म भानुभक्त निरोला पनि बिदा हुन्छु। नमस्कार।